गुल्मीको इस्मा गाउँपालिका 1 हर्पुकोटका 29 वर्षीय बादल कुँवरको कथा सुन्दा जो कोहीको मन छुन सक्छ। 7 वर्षको उमेरमा काठमाडौँबाट बेपत्ता भएका बादल 22 वर्षपछि आफ्नै गुल्मी गाउँमा फर्किएका छन्। बादल 7 वर्षको हुँदा उनका बुबा नेपाली सेनामा कार्यरत थिए। परिवारसँगै काठमाडौँ बस्दै आएका उनी एकाएक हराए। उनको खोजीमा धेरै प्रयास भए तर फेला भने परेनन्। इस्मा गाउँपालिका 1 का वडाध्यक्ष शेरबहादुर कुँवरले बादलको परिवारले आशा नमारे पनि छोरा फेरि भेट्ने सम्भावना कम हुँदै गएको बताउँदै आएका थिए। तर 22 वर्षपछि बादल घर आएपछि खुसी छाएको उनले बताए। बादल हराए पनि परिवार आफ्नै ढङ्गले चलिरहेको थियो। बादलका बुबा सेनाको जागिर छोडेर नर्वे गए। उनकी आमा अम्बिका वैदेशिक रोजगारीका लागि साउदी अरब पुगिन्। यही बीचमा बादल पनि फ्रान्स पुगेका थिए। फ्रान्समै बस्ने गुल्मीका छिमेकी प्रकाश बोराले बादललाई भेटे। परिचयका क्रमले बादलको वास्तविक पहिचान खुल्यो। प्रकाशले तुरुन्तै बादलको परिवारसँग सम्पर्क गरे। सामाजिक सञ्जाल मार्फत भिडियो कल सुरु भयो। टाढा रहेका बुबा आमाले हराएको छोरालाई स्क्रिनमा हेरे। उनीहरू भावुक पनि भए। त्यसपछि प्रकाशले बादललाई नेपाल फिर्ता ल्याउने जिम्मा लिए। लामो समयपछि शुक्रबार साँझ बादल आफ्नो जन्मभूमि हर्पुकोट फर्किएका छन्। वडाध्यक्ष कुँवरले बताउँछन्, 22-23 वर्षपछि सामाजिक सञ्जालको माध्यमले जोडिएर बादल गाउँ फर्किएका छन्। यो चमत्कार जस्तै हो। बादलले आफ्ना बुबा आमालाई बिर्सिसकेका थिए, तर दाजु आकाशसँगको बाल्यकालको सम्झनाको स्मरण भने अलिअलि छ भन्दै स्थानीयसँग कुरा गरेका छन्। बादलका कुराले परिवारलाई थप भावुक बनायो। संयोगले बादल घर फर्किएकै दिन कुँवर परिवारको कुलपूजा सुरु भएको थियो। स्थानीयवासीहरूले यो पूर्ण मिलनलाई प्रीतिको आशीर्वाद र संयोग मानेका छन्। हाम्रो भिडियो कस्तो लाग्छ? यस्तै मोटिभेसनल भिडियो र क्राइम स्टोरी भिडियो हेर्न हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। फेरि अर्को स्टोरी लिएर चाँडै नै भेट्नेछौँ। तबसम्मको लागि बिदा हुन्छु। नमस्कार।